नमस्कार, रातो पार्टीमा यहाँलाई स्वागत छ। आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष तथा फेवाताल पीडित, फेवातालका एकजना पीडित सूर्य भुजेल। पछिल्लो समय जुन फेवातालको विषयमा सर्वोच्च अदालतले फैसला गरेपछि सरकारले र पोखरा महानगरपालिकाले विभिन्न संरचनाहरूमाथि डोजर लगाउन सुरु गर्यो। त्यही संरचनाको डोजर लगाउँदै गर्दा चाहिँ केही 32-33वटा संरचना भत्काइसकेको अवस्था छ र अहिले त्यो क्षेत्रका अधिकांश मानिसहरू त्रसित छन्। त्यही विषयमा चाहिँ अहिले त्यहाँका भुजेल समुदाय लगायतले चाहिँ आफ्नो अस्तित्व नै मेटिन लागेको, रैथाने ठाउँ नै मेटिन लागेको भनेर एक हिसाबले फेरि पनि सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ र त्यही सम्बन्धमा उहाँहरूले चाहिँ पत्रकार सम्मेलन नै गर्नुभएको छ। यही विषयमा केन्द्रित रहेर उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ सर।
यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
Extreme Energy Drink.
सर्वोच्च अदालतमा एक हिसाबले सर्वोच्च अदालतले फैसला गरिसकेको थियो, फेरि पनि तपाईँहरू मुद्दामा हुनुहुन्छ। वास्तवमा यो विषय तपाईँहरू फेरि मुद्दामा किन जान पर्यो र यो विषय के हो अलि बुझाइदिनु न।
एकदमै महत्त्वपूर्ण इस्यु छ। हेर्नुहोस्, अहिले यहाँले जो उठाउनु भएको छ, स्पेसली रातो पार्टीलाई धन्यवाद दिन चाहन्छु, जो समस्त सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ मलाई। म यहाँहरूलाई के भन्न चाहन्छु भने आज हामी फेवातालको इस्यु उठाइराख्दा होइन, तालको छेउमा बस्ने बासिन्दा देशभरिको जो जसले मलाई सुनिराख्नु भएको छ, म हाँसो लाग्छ, यहाँहरूले मलाई सिधै भन्न सक्नुहुन्छ यो भूमाफिया हो, यसले किन बोलिरहेछ भन्ने लागिरहेको छ। हामीले चाहिँ सधैँ सुन्न थालेका छौँ, त्यसले गर्दाखेरि अब बिललाई भिरिसकेका छ। त्यही कन्सेप्टमा मैले परिचय दिन चाहन्छु। म आजको दिनसम्म यहाँ 53-54 वर्ष भयो विभिन्न सामाजिक क्षेत्रमा काम गरेर आएको मान्छे। अब त्यहीँ हुर्कियो, त्यहीँ जन्मियो, त्यहीँ पानी खाएर हामी यत्रो ठुलो भइयो। यहाँहरूलाई के भन्न चाहन्छु भने हामी लिगल्ली बसेको बासिन्दा हो। सरकारले उपत्यका नगर विकास नगरपालिकाहरू जब अलि सक्रिय हुँदै गए, उहाँहरूले आफ्नो हिसाबमा तालको छेउमा विकास गर्ने धारणाहरू ल्याउँदाखेरि नयाँ नयाँ चरणका आफ्नो विचारअनुसारका मापदण्डहरू यो तोक्दाखेरि ग्रिन बेड बनाउने, यो बनाउने, त्यो बनाउने भन्ने टाइपका आजको नयाँ तालको हिसाबमा उहाँहरूले यो व्याख्या गरेर तोकिएको विषय हो। मैले किन तोकिएको विषय हो भन्छु भने हामी सदियौँदेखि बसेको बासिन्दा त्यहाँको, हामीले जानेरै बैदामको छेउमा बसेको, पहिला बेदाम भएको ठाउँ दामै नभएर बेदाम, पछि अब भ्रंश हुँदै गएर बैदाम भएको भन्छन् भने हामी 10-15 पुस्ता त्यहाँ अगाडि बसिरहेका छौँ। हामी आदिवासी जनजाति जुन कि लोपोन्मुख जातिमा पर्ने, अल्पसङ्ख्यक जातिमा पर्ने भुजेल जातिहरू, त्यहाँका जस्तो जलारी समुदाय, तालपारी बस्ने, अनौदो डाँडामा बस्ने गुरुङ समुदाय, यी परापूर्वकालदेखि बसिरहेको छ। अनि हामी किन यो भन्छौँ भने हामीले ताल मिच्ने कदापि कसैले मिचेको छैन। हो, ताल पुरिएको छ। हाम्रो फेवातालको पश्चिम बेल्टतिरबाट अँधेरी खोला र हर्पन खोलाहरूले सिल्टेसन ल्याउँछ। त्यहाँ धेरै पानी ढलोको खोलाहरू छन्, 22वटा साना ठुला खोला छन्, तिनीहरूले वर्षेनी सिल्टेसन गेग्रान ल्याउँदाखेरि ताल पुरिने, ताल घट्ने क्रम पनि छ, त्यो कुरा प्रष्ट। तर जो उच्च भागमा बसिया छ अनि पहरोमाथि बसिया छ, पहरोमाथि 10-15 मिटर खाली एरिया जस्तो पार्क जस्तो छ, बेला बेलामा स्ट्रिट फेस्टिभल महोत्सवहरू हुँदा तपाईँहरूले देख्नु भएको छ, कन्सर्टहरू हुन्छ, 3-4 हजार मान्छे अट्ने ठाउँ छ। त्यसपछि सरकारले बनाएको पिच रोड छ, त्यो रोड पनि अहिले बने होइन, 2018 सालमा राजा महेन्द्रले एलिजाबेथ द्वितीय आउँदा स्वागत गर्ने बेला रत्न मन्दिर दरबारलाई देखाउनलाई बनाएको पिच छ। त्यो पिचको मापदण्ड छोडेर बनेका घरहरू हाम्रा छन् भने हामीले ताल कसरी अतिक्रमण गरेका छौँ? फेरि भनिन्छ, कुरा सुन्दाखेरि अहिले भन्छन् तालमा यो दूषित जग्गा छ, सबैले नयाँ दर्ता गरेको 32 सालपछिको ताल भत्के बेलाको पूर्जा हो। होइन, हामीसँग नेपालमा सम्पूर्ण नागरिक यहाँहरूसँग जस्तो पूर्जा छ, 1991 सालपछिका पूर्जाको प्रचलन आएपछि यहाँहरूसँग सेतो पूर्जा छ, हामीसँग त्यो पनि छ, हामीसँग लिखित रूपमा अहिले मसँगै यहीँ लिएर आएको छु त्यो पनि छ, र 32 सालपछि कास्कीमा 32 सालपछि रातो पूर्जा बाँड्न थालियो त्यो पनि छ। त्यसले गर्दाखेरि हामी अनैतिक ताल मिचेर बसेको बासिन्दा पनि होइन। तर के हो भने ब्युटिफिकेसन नाउँमा शासकहरूले पछि लागेको यो 65 मिटर या सडकका मापदण्डहरू सोलो डोलो कसका केही इन्ट्रेस्ट बाजिएका छन् हामीलाई पनि थाहा छ। उहाँहरूले यो कुराहरू आयो, 65 मिटर ल्याउँदाखेरिको मापदण्ड पीडित भइयो र सर्वोच्चको फैसला कहीँ न कहीँ अलिकति विरोधाभासपूर्ण त्रुटिपूर्ण फैसलाले हामीहरू गौरीहाटवासीलाई अन्याय परेको पनि हो। मैले किन भन्छु भने मसँग कागज सर्वोच्चको फैसलामा फेवाताल सधैँ यो मापदण्डको इस्यु अलि चर्को रूपमा उठ्ने गरिरहेको थियो। तत्कालीन टाइममा 2069 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँहरूले यो सधैँ गिजलियो, यसलाई टुङ्गो पाङ्गो पुर्याउनु पर्छ भनेर एउटा उच्चस्तरीय आयोग गठन गर्नुभएको थियो। त्यसमा विश्वप्रकाश लामिछाने तत्कालीन उपत्यका नगर विकासको अध्यक्ष, एमालेको तर्फबाट बासु त्रिपाठी र कङ्ग्रेस तर्फबाट सुन्दर कुमार श्रेष्ठ लगायतको टोलीको एउटा समिति बनेको थियो। उहाँहरूले प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदनै मसँग यहीँ तपाईँहरूमाझ छ, हेर्नुहोस्। उहाँहरूले कमा के भन्नुहुन्छ भने फेवातालको वरपर 65 मिटर उठाउँदा जायज देखिन्छ भन्नुभएको छ। र यही बुँदा तपाईँहरूसँगै अहिले आएर मैले पढ्दैछु। ज र झमा उहाँहरूले रत्न मन्दिर र हिमागिरी ऐतिहासिक महत्त्वका सम्पदा भई नेपाल ट्रस्टमा आइसकेको हुँदा तोकिएको मापदण्डभित्र पर्ने भए तापनि त्यसभित्रका मौजुदा भवनहरू सुरक्षित राखी पर्यटकहरूको दृश्यावलोकनको लागि खुल्ला गर्नुको साथै मौजुदा भवनहरू मर्मत सम्भार गर्ने बाहेक नयाँ संरचना निर्माण गर्न नपाइने एक। त्यहाँपछि झमा उहाँहरूले के लेख्नुभएको छ, यी दुई सम्पदाहरू रत्न मन्दिर र हिमागिरी बिचमा ताल प्राकृतिक रूपले नै भित्रतर्फ पसेको, तालको पानी सतहभन्दा 15 फिट अल्को पहरो माथि यो क्षेत्र अवस्थित रहेको, यस किनारको भौगोलिक बनावट फरक प्रकारको रहेको आदि कारणले गर्दा तालको किनारबाट 30 मिटर संरक्षित क्षेत्र कायम गर्ने भनेर त प्रश्न लेख्नु भएको छ। अनि उहाँहरूको निर्णयमा के छ, क एड्रेस गरिदिनु भयो। हामी त सौता छोरो जस्तो ज तिमीहरू चाहिँदैन, तिमीहरूलाई पनि 65 भनेर हामीलाई चाहिँ उहाँले निमुख बनाएर आज भूमाफिया बनाइदिनु भएछ। त्यसले गर्दा यो निर्णय कहीँ न कहीँ त्रुटिपूर्ण थियो। हामीले त्यसैमा टेकेर मुद्दा हालेका हौँ।
भनेको तपाईँहरू अहिले सर्वोच्चमा जानुभएको चाहिँ त्यो यही अब विश्वप्रकाश लामिछानेको प्रतिवेदनको ज नम्बर मुद्दा कार्यान्वयन होस्।
बिल्कुल हो। हामीले खोजेको के हो भने हामीलाई त तत्कालीन टाइममा सबै राज्यको सबै निकाय, सबै राजनीतिक पार्टी सबैले भन्नुभएको थियो तपाईँहरू अनधिकृत होइन। किन पनि होइन भने हामीले भनेका छौँ नि, हामी त लिगली सुरुदेखिको पूर्जा पनि छ होइन, 90 सालदेखिको कागजात पनि छ होइन, बस्न त जमानाबाट परपुर्खा कालबाट बस्यो भने जुन जुन राज्य सरकारले नगरपालिकाले जे जे भने त्यो कागज तिरो भएर तिरेर नक्सा लिएर उपत्यका नगर विकास नक्सा लिएर नगरपालिकाबाट सम्पन्न लिएर ब्याङ्कले ल व्यवसाय गर्नुहोस् भनेर ठुलो होटल बनाउन लोन दिएर भवनहरू पूर्वाधारहरू बनेको मान्छेहरू ठाउँमा छौँ भने हाम्रो दोष कहाँ होइन? कुनै कसैलाई केही आधार आयो, केही विचार आयो, ल यसो गर्दा हुन्छ भन्ने कल्पनाले गर्दाखेरि उहाँहरूले 65 मिटर थोप पारिदिनु भयो। त प्लान के छ 65 मिटर त्यस्तो प्लान नै केही छैन।
अब जस्तो तपाईँहरूले अहिले जति पनि त्यो मापदण्ड जुन फेवातालको 65 मिटरका कुरा छन् त्यहाँ चाहिँ अधिकांशको त त्यो जग्गाहरू पूर्जा भएकै छ होइन।
हो,
अनि अब कतिपयले केही हिसाबले नक्सा पास गरेनन् होला, त्योभन्दा बाहेक त अरू सबै लिगल छ। भनेको त्यो तपाईँहरूले त्यो 30 मिटर र यो जुन अरू 65 मिटरको त्यो फरक चाहिँ तपाईँहरूको विचारमा कस्तो हुनुपर्छ भन्ने हो त्यो?
हाम्रो विचारमा के हुनुपर्छ भन्ने जस्तो लाग्छ भने अहिले अब यो कुरै नसुन्ने पाराले हो होइन, राति 3 बजे गएर डोजर हान्ने हो भने त भन्नु केही छैन होइन।
त्यही त, त्यही 32वटा संरचनामा पनि डोजर त त्यत्तिकै हान्यो।
हो, हाम्रो कुरा के हो भने फेवाताल जोगाउनु पर्छ, त्यो कुरा हामी पनि मान्छौँ। जोगाउनु पर्ने नाममा महानगरले आज जुन फेवाताल ब्युटिफिकेसनलाई 65 मिटर भनेर अलि एग्रेसिभली अहिलेको मेयर साहब लाग्नु भएको छ, ठिक छ, उहाँहरूले त्यो पनि भन्नु पऱ्यो कि गल्ती नै स्वीकार्न सक्नु पऱ्यो। उहाँ होइन, आजको उहाँ होइन, हिजोको 53-54 सालमा एडिबीको लोन र जाइकाको प्रोजेक्ट आउँदाखेरि फेवातालमा ढल नगरपालिकाले किन मिसाइदिनु भयो? हामीले यो मिसाउन पाइँदैन, यसले पल्युसन हुन्छ, दुर्गन्ध हुन्छ भन्दाखेरि हामीले टेबल फुटाल्यौँ, तर उहाँहरू मान्नु भएन, पानी पिएर देखाउँछु भनेर ढल मिसाउनु भएको छ। आज उहाँहरू गएर त्यहाँ 5 मिनट बस्न सक्नुहुन्छ? कोही पनि सक्दैन। दुर्गन्धित भएको छ, जम्मै कुरा सहरको पोल्युसन मिसाइदिनु भएको छ। त्यति बेला अझ डाइभर्सन ढलको कुरा थियो, अहिले भइरहेको जो सडक छ सडकबाट डाइरेक्ट लगेर ड्याम साइड कटाएर फिल्ट्रेसन गरेर डाइभर्सन ढल भन्नुभएको थियो, त्यो पनि गर्नु भएन। त्यसले गर्दा के हो भने एकचोटि बिचमा योभन्दा अगाडिको महानगरको कार्यपालिकाको बैठकमा सर्वसम्मत रूपमा एउटा निर्णय भएको थियो, तालको रिङ्गे 30 मिटर मात्रै उठाउँ, त्यसले कम क्षति ड्यामेज हुन्छ र पूर्वाधार यति भयो भने विकासलाई पनि पुग्छ, धेरै घरहरू नि लिगली बनेका भत्किँदैनन्। अहिले त्यो ठाउँमा अहिले पनि धेरै जस्तो यो कस्तो छ भने नगरपालिकासँग स्वीकृत नलिएका तर जग्गा पूर्जा भएका भए पनि स्वीकृत नलिएका छाप्रा टाइपका घरहरू, व्यावसायिक घरहरू मात्रै छन्, यिनीहरूलाई कम क्षतिपूर्ति दिए हुन्छ र ल्यान्ड पुलिङको टाइप गऱ्यो भने अझ क्षतिपूर्ति पनि एकदमै न्यून हुन्छ, त्यही पैसा उग्रेको पैसाले डाइभर्सन ढल बनाउन मिल्छ भन्ने टाइपको कुरा निर्णय भएको थियो सर्वसम्मत। फेरि अब के छ भने भूमाफिया हामीलाई भनिन्छ, यहाँ तिनै खाली जग्गाभित्र 65 मिटर कटेपछि बनेका ठुला ठुला खाली जग्गाहरू छन्, उहाँहरूले एक दुईजना वकिल लगाउनु भएको छ, उहाँहरूले गर्दा हामीलाई यो समस्या आयो।
त्यो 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 इन्ट्रेस्ट त्यसमा इन्ट्रेस्ट के हो भन्ने विषयमा,
तर रिङ्गै 30 मिटर हुनु पर्दाखेरि राम्रो हुन्छ भन्ने हो।
त्यो विषयमा आउँला। भनेको हजुरले त्यो ल अहिले 30 मिटरमा झारे पनि त आखिर त्यो 35 मिटर बाँकी, अहिले 65 मिटर छ, बाँकी ठाउँमा त त्यही 30 मिटरभित्र पनि त कोही त पीडित होला नि। भनेको त्यो हजुरले भन्नुभयो 30 मिटरको चाहिँ के हो, अहिले 65को पनि कुनै आधार छैन भनिरहनु भएको छ।
छैन
अब अहिले 30 मिटर भन्नुभयो, त्यसको चाहिँ आधार के भनेको?
हो। यहाँले हामीले भन्न खोजेको के हो भने तत्कालीन टाइममा सबै वडाहरू जो तालको रिङ्गे बसेको 5वटा वडा छ, 6 नम्बर होइन, 24 नम्बर, त्यहाँपछि 23 नम्बर, 22 नम्बर र 17 नम्बर, यी 5वटा वडाको सम्पूर्ण बासिन्दालाई सोद्धाखेरि यति गरे नि ड्यामेज कम हुन्छ होइन, कम पक्की पूर्वाधार भएका घर कम छन्, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि अलि राज्यलाई अलि सहज हुन्छ। र अर्को कुरा के हो भने त्यहाँ अहिले ठुला पूर्वाधार नबनिसकेको हुनाले उठाउँदा त जग्गा मात्रै जाने हो नि त, ठुलो संरचना आधिकारिक बनेका संरचना छैनन्। मैले अघि नै भने त्यहाँ चाहिँ आफ्नो जग्गा हो, तर नगरपालिकाले अगाडि नबढाइदिँदा रोका राखिराख्दा 40-50 वर्ष हो रोका राख्दा व्यवसाय गर्नलाई छाप्रा बनाएर व्यवसाय गर्नु भएको छ। तिनीहरूको त भत्किँदाखेरि संरचना पैसा तिर्नु परेन नि, जग्गा लिगली पूर्जा हो भने पूर्जाको मात्र क्षतिपूर्ति दिए भयो, अधिग्रहण गर्ने क्षति लिए भयो, त्यो खालको कुरा बढी थियो। न कि लिनै पर्छ भन्ने होइन, लिँदाखेरि राम्रो हुन्छ भन्ने राज्यको विचार हो भने ठिक हो, किनभने त्यो चाहिँ सर्वसम्मति बनेको एक लेभलको सबैको साझा निर्णय भएको भएर हामीले 30 मिटर भन्यो। त्यो लिइराख्दा पनि के हो भने जनताको जग्गा त छ नि त, उहाँहरूको पूर्जा 90 सालदेखिकै छन् भन्ने त लिगल हुन्, दूषित दर्ता त होइनन्। दूषित कस्तो कहाँ कहाँ देखिन्छ भने अहिले जो पामेको फाँटतिर हेर्दाखेरि हर्पण खोला अँधेरी खोला ल्याएको सिल्टेसन छ, नेपाल सरकारकै आधिकारिक तथ्याङ्कमा छ, वार्षिक रूपमा वर्षाको याममा एक वर्षमा 1,75,000 घनमिटरदेखि 2,20,000 घनमिटर प्रत्येक वर्ष सिल्टेसन आउँछ भनेर त भनिराख्नु भएको छ। हामीले देख्दा देख्दा 10 वर्षको टाइममा लगभग 150-200 मिटर पुरिएर दुईवटा साना ताल भन्ने थिए, पहिला त एउटै ताल थियो, पुरिँदा पुरिँदा यो गल्छिनीमा छेकिँदा साना साना ताल बनेको र सानो ताल भन्ने हुन्थ्यो। तर बर्खा जाँदा पानी अलिअलि हाई फ्लो हुन्छ, ती ताल जस्तो मूल तालमा मिसिन्छन्, हिउँदमा त त्यहाँ फुटबल खेल्ने ग्राउन्ड हुन्छ भने हामीले देख्दा 10 वर्षको टाइममा लगभग 200-300 मिटर एरिया पुरिसकेको छ होइन। हामीले त्यो फुड ट्र्याक बनाउने बेला म पनि समितिमा थिएँ, त्यहाँ चाहिँ उतापट्टि सिडिओ साहब लगायत सबैको सामाजिक अगुवाहरूको बेला हामीले तालमा माटो धेरै आयो, कस्तो आयो, झिक्न सकिन्छ कि भनेर ताल अलिक घटाएर सुक्खा बनाएर तानेको माटो थियो। अब त्यो बेला वैज्ञानिक रूपमा हामीले काम गरिएन। त्यहाँ एक महिनामा जम्मा 4 दिनको ठुलो पानीले हामीले तानेको माटो त्यो थुपारेर राखेका थियौँ। 4 दिनको ठुलो पानी पर्दा खोलो छिरेछ, खोलो बाङ्गिएर त्यहाँ छिरेछ, छिर्दाखेरि 150 मिटर आइल्यान्ड, नयाँ आइल्यान्ड बनाएको छ, अहिले पनि छ भने यति छिटो पुरिँदो रहेछ।
भनेको अहिले यसमा चाहिँ अहिले यो फेवाताल संरक्षण गर्ने सन्दर्भमा चाहिँ तपाईँले भन्नुभयो 30 मिटरको मापदण्ड कायम राखौँ, त्यसपछि त्यसको चाहिँ अब तटबन्ध निर्माण गरौँ, त्यसपछि आएको त्यो बगेर आउने उसलाई चाहिँ रोकौँ, अहिलेको माटो झिकौँ भन्ने हो।
मूल त त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने हो। जस्तो कि 30 मिटरमा पनि कोही नै पर्दैन भन्ने होइन, पर्छन्, किनभने राज्यले व्यवस्थापन टाइममा नगरिदिँदाखेरिको समस्या भएको छ। त्यहाँ पूर्वाधारहरू केही बनाएका छन्, आफ्नो श्री सम्पत्ति त्यहीँ छ, सबैले व्यवसाय गरेर खाछन् भने उहाँले पनि गर्नुभएको छ। हो, कोही लिगल्ली घर बनाएछन्, कोही इलिगल्ली बनाएछन्, पहिल्यै नक्सा भएकाले बनाएका छन्। तर अहिले पनि छाप्राहरू बनेका त ती त ठुला पूर्वाधार नगरपालिका स्वीकृत लिएका बनाएका त होइन नि। जस्तो कि गौरीहाट क्षेत्रमा स्वीकृत लिएरै सम्पन्न लिएर बनेका छन्,
भनेको जग्गाको मुआब्जा दिए पनि घरको संरचनाको परेन।
त्यसले कम ड्यामेज हुन्छ, कम ड्यामेज हुन्छ। त्यस अर्को कुरा के छ भने त्यहाँ अझै धेरै खाली जग्गाहरू छन्, त्यसमा ल्यान्ड पुलिङ गऱ्यो भने नि ल तिम्रो चाहिँ 2 रोपनी छ, तिमीलाई चाहिँ 6 आना 8 आना यहीँ हुन्छ, माथिको जग्गाले कन्ट्रिब्युट हुन्छ नि त। जस्तो पोखराको न्यु रोड आज तपाईँहरूले देख्नुभएको छ, नमुना रोड बनेको कुनै जमाना शासकले पञ्चायतकालमा 2030 सालतिरै त्यही उपत्यका नगर विकास गठन हुँदाखेरि रोड चाहिन्छ, कहिलेकाहीँ आवश्यक पर्छ भनेर उहाँहरूले ल्यान्ड पुलिङ गरेर गर्नुभएको। त्यहाँ अझै जग्गा, सरकारी जग्गा अझै उग्रेको छ, सबैजना खुसी भएर मिल्नु पाउनु भयो। त्यही भएर सरकारले वैज्ञानिक रूप गर्यो भने त्यहाँका जनता पनि विस्थापित हुन्नन्। नर्त कस्तो हुने भयो भने आज 65 मिटर उठाउनुहुन्छ, 66 मिटरको मान्छे के भनेछन्, यो कहिले उठ्छ र मैले यहाँ पूर्वाधार बनाउने, मैले बेनिफिट खाने भनेर दाँत उधारो बस्नु भएको छ। केही थरी सबै होइनन् भने त्यो खाले बढी चलखेल भयो। त्यस्तोको सट्टा के भने त्यो पनि राज्यले कम पैसा तिर्नु पर्छ, ल्यान्ड पुलिङ भएपछि सबै अधिग्रहण गर्ने, मिलाएर ल बाँडीचुँडी सब बस्ने है भन्यो भने त त्यहाँ धेरै वैज्ञानिक होला नि त। विदेशमा त यस्तै गरेको सुनिन्छ, किनभने टोटल्ली विस्थापित गरेर त्यहाँका मान्छेको घर न घाटको बनाएर सुकुम्बासी जस्तो हट्नु पऱ्यो भने उसलाई फेवातालको के माया हुन्छ? आजसम्म त फेवाताल हामीले जोगाएको हो।
यो विषय भयो। अब जस्तो अलिकति यो सर्वोच्च अदालतकै फैसलाको विषयमा गरौँ न, दुई पटक चाहिँ संयुक्त इजलासबाट फैसला भएर छ हेर्नु, एउटा 75 साल आसपासमा, अर्को चाहिँ 80 सालमा फेरि त्यो कार्यान्वयन गर्नु भनेर। तपाईँहरूले त्यहाँ गएर चाहिँ आफ्नो विषयवस्तु राख्नलाई अवसर नपाउनु भयो कि थाहा नै नपाउनु भयो?
एउटा कुरा त खास पहिला हामीलाई थाहा नै भएन। पहिलो चरणको निर्णय हुँदाखेरि के भएछ भने अब वातावरणको सन्दर्भ ल्याएर या विविध सन्दर्भ ल्याएर उहाँहरूले चराचुरुङ्गी जोगाउनुपर्छ या विविध कुराहरू स्पेसली वातावरण संरक्षणको इस्यु ल्याएर मुद्दा हाल्नुभएछ। मुद्दा हाल्दाखेरि हाल्नुभएछ नेपाल सरकार र महानगरलाई प्रतिवादी बनाएर, जनतालाई थाहा नै छैन। उहाँहरूको आन्तरिक रूपमा मलाई थाहा छ केबल कारको इस्युहरू उठेको थियो, बनाउन पाइन्न भन्ने थियो, किनभने सरकारले लिइरहेको सुरुमा फेवातालको छेउमा अधिग्रहण गरेको ठाउँमा चलखेल हुने एउटा ठुला कम्पनीले कोहीले केबल कार सबै जनताको जग्गा पार्क बनाउने भने केबल कारमा ट्रान्सफर भएर विरोधको कुरा उठ्दा त्यहाँ कुरा थाहा थियो। त्यति बेलामा त्यो इस्यु उठ्दाखेरि यी कुरा नि उठ्या रहेछन्, तर जनतालाई थाहा दिएन। उहाँले प्रतिवादी बनाउनु भयो नेपाल सरकार र महानगरलाई, अनि उहाँहरूले जवाब दिने बेला केही जवाब दिनु भएन, हामीलाई थाहा छैन भन्ने खाले जवाब आएछ पक्कै पनि। किन त भन्दा हामीले सम्पन्न लिएको त 69 साल भन्दा अगावै हो, नगरपालिकैसँग लियो त नगरपालिकाले यो 65 मिटरभित्र कसैको पनि लिगल पर्सन भन्ने खाले जवाब पठाउनु भएन। यहाँ यति ड्यामेज हुन्छ, यति क्षति हुन्छ, यति जनताको उठीबास हुन्छ भन्ने नपठाएपछि सर्वोच्चलाई लाग्यो हो ठिक हो, यो तालको जग्गा हो, अब हामीलाई थाहै छैन तालको जग्गा हो कि होइन, मैले मेरो कहानी भनिहालेँ, तालको जग्गा हो कि हाम्रो भनिदिनुहोस्। त्यसले गर्दाखेरि इस्यु त्यहाँ के हो भने म सकिहालेँ, इस्यु के हो भने हामीलाई त्यति बेला थाहै नभएपछि निर्णय 35 दिन कटिसकेछ, तर पछि मुद्दा मामला गर्नुपर्छ कि भन्ने कुरा हुँदाखेरि स्थानीयलाई ल स्थानीय सरकारलाई अधिकार प्रत्यार्जन गरिएको छ भन्ने खालको न्युज आयो।
भनेको मैले तपाईँलाई
पूर्णपाठ आइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई हारगुहार गर्दा होइन तिमीहरूलाई अन्याय परेछ, यो गलत हो, यो निर्णय संशोधन हुन्छ, 30 फिट या 30 मिटर कति गर्दाखेरि जनताको बढी ड्यामेज कम हुन्छ त्यो खाले गरिन्छ भन्ने गएपछि हामी त ढुक्कै भइयो, ढुक्कै भइयो, कुर्दै गयो, होला होला होला, दिन बित्यो रात बित्यो गयो। र पछिल्लो चोटि फेरि कार्यान्वयनको पक्षमा आएन भने सरकारलाई पनि प्रतिवादी बनाएर तिनै जसले मुद्दा हाल्नुभएछ फेरि हाल्नुभएछ। पछिल्लोचोटि बल्ल थाहा भयो, ओहो साँच्चै अब त फेवाताल यस्तो भएछ, हामी त भू माफिया भइसक्यो, 5 वर्ष भइसक्यो भनेपछि हामी सर्वोच्च आएर हारगुहार रोइ खराइ गरिसकेपछि हामी साँच्चै त्यही प्रतिवेदनको बुँदाहरू र साँच्चै वस्तुस्थितिमा अन्यायमा परेको छ, जनताले सूचना नपाएको रहेछ भन्ने हिसाबले मात्रै हाम्रो मुद्दा दायर भयो।
मैले तपाईँलाई पर्सनल्ली भन्न खोजेँ, तपाईँ त अब समाजसेवामा लाग्नुभयो, यही नेपाल उद्योग वाणिज्य महासङ्घतिर पनि आबद्ध हुनुहुन्छ भनेको एक हिसाबले र व्यवसाय पनि गरिरहनु भएको छ। तपाईँलाई अब पर्सनल्ली पनि थाहा भएन यो विषय, अदालतमा उठेका कुरा, एकपटक फैसला भएको कुरा फेरि अर्कोचोटि?
मैले प्रश्न भने हामीलाई तब थाहा भयो यसको 35 दिने म्याद हुँदो रहेछ, हामीलाई थाहा भयो 3-4 महिनापछि, किनभने पूर्ण पाठ नआइन्छ, कोही हल्ला सल्ला नै गर्नु भएन, यो बहुत डिजाइनमा भएको रहेछ कि। अनि जब 3-4 महिनापछि थाहा भइसकेपछि खासै मुद्दा नलाग्ने स्थिति भइगयो। अनि तैपनि हामी अब त हारगुहार गर्न थाल्यौँ, के हो त नि हामीले हाम्रो गल्ती के छ?
ए 3-4 महिनापछि होइन, चाहिँ 80 सालको फैसलापछि?
होइन 75 सालकोमा, 75 साल त्यहाँपछि हामी त्यो महानगर गयौँ, त्यहाँपछि प्रदेश सरकार गयौँ, केन्द्र सरकारमा गयौँ, यो गलत निर्णय भएछ, प्रतिवेदन त यस्तो थियो, हामीले पनि देखाएको थियौँ, सुनेको थियौँ, किन हाम्रै साथीहरू हुनुहुन्थ्यो, यस्तो खाले हामीलाई सोधेर गरिरहेको थियो होइन, तपाईँहरूको यस्तो यस्तो हुन्छ, थोरै जान्छ, तपाईँहरू सहमत छ नि भन्दा ठिक छ, अलिअलि गएर फेवाताल जोगिन्छ भन्ने हामीले भनेकै हो।
ए
अधिकांश साथीले त्यस्तै खाले कुरा देखाउन्। फेरि मुआब्जाको कुरा थियो, मुआब्जा पाउँछ हट्छ, पूर्वाधार बनाएको छैन भने भनेकै हो। तर उहाँहरूले टुङ्गाइदिन्छु टुङ्गाइदिन्छु भन्दै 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 जाँदाखेरि त्यही नै हो, अहिलेको सरकार बरु अहिले जनताको कुरा सुन्ने टाइपको होला गर्ला, त्यति बेला गरिदिनु भएन। र 80 सालमा पुनः कार्यान्वयन किन गरेन भनेर उहाँहरूले अदालतको मानहानिको टाइपले महानगर र केन्द्र सरकारलाई ताकेता गर्दाखेरि यो विषय त फेरि ठुलो चर्क्यो, ओहो साँच्चै सिद्धिसकेको रहेछ, उठ्ने नै रहेछ भनेपछि बल्ल हामीले अब यो नेताहरूको मुख ताकेर महानगरको मेयरको प्रदेश सरकारको मुख ताकेर भएन भनेर हामी अदालतै धाएर ढोका धाएर मुद्दा हालेको।
अब जस्तो तपाईँहरूले तिनवटा समुदाय त विस्थापित हुने, अब त्यहाँ अस्तित्व नै सङ्कटमा पर्छ भन्ने हिसाबले भन्नुभयो, एउटा भुजेल समुदाय, अर्को गुरुङ समुदाय र अर्को जलारी समुदाय हो।
अर्को जलारी।
कति परिवार चाहिँ विस्थापित हुने स्थिति हो यो अहिले त्यो 65 मिटरको मापदण्ड भनेर लागू गर्दा, र व्यवसायहरू चाहिँ कति विस्थापित हुन्छ?
अहिले जो 65 मिटरकै स्थिति गर्दाखेरि विस्थापित, टोटल्ली विस्थापित कहीँ पनि त्यो अहिले सुकुम्बासी छन्, रियल सुकुम्बासी हुने टाइपको लगभग 100-150 घरधुरी हुन्छ। हेर्नुहोस्, तिनीहरूको त फेरि खलकहरू आन्तरिक हाँगा जोडी अब कति हुने हो होइन। अब हाम्रै कुरा गर्दाखेरि हामी 5 बाउको छोरा छोरी हो, अहिले 37 जना छौँ, हाम्रो मुनि यही गर्दा 150-200 जना छौँ होइन। त्यस्तै अरू हाम्रै अरू भुजेलहरू पनि विस्थापित हुन्छन् यो माछा सेक्सन साइडतिर, र जलारी समुदायको पनि लगभग 100-150 परिवारै टोटल्ली विस्थापित हुन्छ। तालपारी अनुदु डाँडा गुरुङ बस्तीमा पनि केही नभने 70-80 परिवार टोटल्ली विस्थापित हुन्छ, उनीहरूको केही पनि रहँदैन। यो भयो एक थरी। व्यावसायिक रूपमा पनि कस्तो छ भने अहिले 65 मिटर कार्यान्वयनको कन्सेप्टमा आयो भने करिब 200-300 प्रत्यक्ष व्यावसायिक कम्पनीहरू र अझ बढी 500-700 कम्पनीहरू टोटल्ली विस्थापित हुन्छन्। त्यही हिसाबमा रोजगारीकै हिसाब भन्ने हो भने 8-10 हजारै मान्छे रोजगारबाट भोलिका दिनै वञ्चित हुन्छ। र अब यो यसमा आश्रितको हिसाबले त ठुलो जनघनत्व टोटली असर गर्छ। र औपचारिक अनौपचारिक रूपमा सोच्दा पनि राज्यले अब मेयर साहबको कुराहरू सुन्दाखेरि 10-15 अरबमा यो चाहिँ मुआब्जा दियो भने सकिन्छ भन्ने टाइपको कुरा गर्नुहुन्छ, त्यो सकिँदैन, हामीलाई थाहा छ। किनभने उहाँहरू जो तालको वारी पहिलाको नगरपालिकातिर बस्नु भएको छ ती सबै लिगल जग्गाहरू ती 90 सालका कागजहरू छन्, तर उहाँहरूको बुझाइमा छैन भन्ने रहेछ छन्। त्यो यदि सबैले लिगल्ली आफ्नो मुआब्जा हिसाबमा आजको दिन चलचल्ती भन्ने हो भने मुआब्जा मात्रै 40-50 अरब लाग्छ। तर होइन भने पनि पूर्वाधारसहितको सबै भत्काउने हो भने त त्यसै लाग्छ, एक 60-70 अरबभन्दा बढी मुआब्जै लाग्छ होइन। अब त्यो हिसाबमा सोच्नु पऱ्यो। उहाँहरूको विचारमा छैन यो अरू सबै इलिगल हुन्, यो भत्किने हो, दुई चारवटा मात्रै होला भन्ने हिसाबमा 8-10 अरब भन्नुभएको छ, त्यस्तो पनि होइन। त्यसले गर्दाखेरि के हो भने बरु यसलाई सीमाङ्कन कम गर्दाखेरि ब्युटिफिकेसन नि हुने र होइन ताल पनि जोगिने टाइपको कुराहरू गर्दाखेरि कम मापदण्ड संशोधन गऱ्यो भने बेटर हुन्छ। जस्तो बागमतीमा हुन्छ भने फेवातालमा किन हुन्न? फेवातालमा एक्चुअली अतिक्रमण भन्दा पनि पुरिएको जग्गातिर बाँध हालेर सिल्टेसन रोक्ने, त्यो गिटी बालुवा झिकिराख्ने, प्युरिफिकेसन टाइपमा बढी ध्यान दियो भने कम खर्चमा धेरै राम्रो उपलब्धि हुने, कम जनता धेरै विस्थापितबाट हुन जोगिने, अझ पूर्वाधार विकासको कुराहरू अझ राम्रो हुने थियो भन्ने हाम्रो विचार हो।
अर्को विषय चाहिँ जस्तो तपाईँले अब विगतका सरकारदेखि लिएर गएर विगतमा गलत काम भयो भन्ने भन्नुभएको छ, र अर्को विषय के भन्नुभएको छ भने ताप्लेजुङको मान्छेले चाहिँ गएर मुद्दा हालिरहेको छ जसले चाहिँ त्यहाँको विषय बुझेको छैन भन्ने। तपाईँले यो विषय हेर्दै गर्दा चाहिँ केही कुरा त अब पत्रकार सम्मेलनमा तपाईँहरूले पनि भन्नुभयो, भेस्टेड इन्ट्रेस्ट देखिन्छ कि त्यो साँच्चीकै वातावरण संरक्षणको चाहिँ गरेर चाहिँ मुद्दा हालिए जस्तो लाग्छ कि त्योभित्र चाहिँ अरू विविध पाटाहरू?
एक थरी कुरा त जब मापदण्डको कुरा अहिले होइन, उहाँले 30 साल भन्नुहुन्छ, 30 साल होइन, एक्चुअली चाहिँ त्यो अपभ्रंश हुँदै गयो। पहिला राजाको दरबार हुँदा दरबार प्रोटेक्सन सडक मापदण्ड मात्रै, तालको मापदण्ड थिएन। त्यति बेला राजाको दरबारलाई राजपरिवारलाई सेफ्टीको हिसाबमा जनता टाढा राख्नुपर्छ है, भवन नजिक बनाउनु नदेऊ भन्ने खाले मापदण्ड थियो। त्यो समय कालखण्डमा संशोधित हुँदै हुँदै आएर मिलिसकेको थियो 46 पछि। तर यो फेवातालको 65 मिटर भन्ने मापदण्ड अलग सडन आएको हेर्नुहोस्, यो पहिला थिएन, यो बिल्कुलै थिएन। अहिले उहाँहरूलाई त्यो एकदम भ्रम पार्नुहुन्छ। तर एउटा कुरा के थियो भने राजाकै पालामा तालबाराही मन्दिरदेखि खरेसम्म भन्ने जुन आज धेरै पूर्वाधार बनेको एरिया छन्, त्यहाँ चाहिँ ल्यान्डस्केप यसरी बिस्तारै तालसम्म बाटोदेखि तालसम्म देखिने खालको थियो, खेत टाइपको थियो, माथिल्लो तल्लो घरा हुने हुने पछि चौरमा रूपान्तरण भएपछि ग्रिन बेल्ट टाइपको थियो। उहाँहरूले त्यो एरियालाई भने बाटोदेखि सबै तल लिने भन्ने खाले सोच थियो। त्यति बेला तत्कालीन टाइममा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने बेला बलबहादुर केसी सङ्खुवा सभाको हुनुहुन्छ क्या हो सायद, उहाँ चाहिँ भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि उहाँहरूले चाहिँ त्यहाँ ग्रिन बेल्ट बनाउने भन्ने हिसाबमा 460 रोपनी समथिङ थियो रहेछ। उहाँहरूले चाहिँ 46 करोड तत्कालीन टाइममा 46 करोड प्रति रोपनी लाखको दरले 46 करोड हुन्छ ल गर्ने भन्ने हिसाबमा अहिलेसम्म त्यो जग्गामा बाटो तल केही पनि नक्सा नपाएको स्थिति छ, रोकिरहेको छ। तर त्यो थियो।
तर त्यो भइराख्दाखेरि त्यो कुरा त त्यो 46 करोड उहाँले दिनु भएन, 4 करोड मात्रै लैजा भनेपछि कार्यक्रम तुइयो, यसले केही हुन्न भनेर गर्नु भएन। तर पछिल्लो चरण त्यो डाइभर्ट गर्न हो कि अब त्यहाँ जग्गाहरू धेरै जोगाउन हो कि त्यो मात्रै गऱ्यो भने इस्यु फरक हुने भएर हो कि, तर सबै तालको रिङै अब 65 मिटर भन्ने कुरा 81 कुरा आयो। यो कुरा त हामीले सुनेको थिएन, किनभने हाम्रोतिर पनि त्यस्तो हुन्थ्यो भने त हाम्रोतिर त लिगली सडक मापदण्ड छोडेर घर बनाऊ भनेर त किन नगरपालिका र उपत्यका नगर विकासले दिन्थ्यो होला र। ड्याम साइडतिरको कुरा गर्नुहोस्, सेदीको जग्गातिर कुरा हेर्नुहोस्, सबैले पाएका हुन् भने पछि गएर यो खाले कुरा रुमर हुँदै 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 गएपछि 65 मिटर आयो। यो 65 मिटर कसरी आयो? 30 मिटर किन नहुन सक्ने, 50 मिटर किन नहुने, 100 मिटर किन नहुने, 65 चाहिने किन? त पछि हामीले पनि खोज्दै जाँदाखेरि के भने 65 पछि सरकारी जग्गाहरू सकिने, कहीँबाट पनि जग्गा त्यो आइसोलेटेड भएका हेलिकप्टरबाट जानुपर्ने जस्ता जग्गाहरू छन्, त्यहाँ ठुल्ठुलै छन्, 100-200 रोपनी छन्। त्यसमा चलखेल भएर यो भएको हो कि भन्ने खाले बुझाइ हाम्रोमा हुन थाल्यो। हुन पनि हो जस्तो लाग्छ, अहिले केही केही देखिँदै आछन्, किनभने खोज्दै गएपछि जम्मै कुरो देखिँदो रहेछन्। अनि त्यो हिसाबमा पनि हो कि भन्ने स्थिति छ। र त्यसले गर्दाखेरि के भने ताप्लेजुङको मान्छेले मुद्दा हाल्नुहुन्छ बारम्बार, जब यो कुरो सेलाउन लाग्यो भनेपछि फेरि जुर्मुराइहाल्छ। एक दुईजना फेवातालकै छेउमा नि हुनुहुन्छ हामीले चिनेका वकिलहरू, उहाँहरू यस्ता अरू अरू इस्युमा हाम्रो सही गराउनुहुन्छ, तर ल्याएर फेवातालको रूपमा बेच्नुहुने रहेछ, इस्यु बेच्नुहुने रहेछ। त्यसले गर्दा हामीले अहिले चिनेका छौँ। हेर्नुहोस्, मान्छेहरू धेरै चिनिसकेका छौँ, कहीँ न कहीँ यहाँ घुसपेट छ।
अब यसमा अलिकति जस्तो तपाईँले अघिल्लो सरकारहरूले गर्यो, अहिलेको सरकारले केही गर्छ कि भन्ने आश पनि देखाउनु भयो। त्यो के अहिले सरकारसँग चाहिँ केही कुरा भएको छ? तपाईँकै अहिले चाहिँ जुन पर्यटन मन्त्री जुन अब फेवाताल भन्ने पनि त्यो पर्यटकीय सहर पनि भयो, पर्यटन मन्त्री पनि पोखराकै हुनुहुन्छ, उहाँ पनि पीडित भन्ने पनि सुनिन्छ। के भन्ने छ सरकारले चाहिँ?
होइन, यस्तो हो, हजुरले भनेको कुरा त के हो भने विगतको सरकारले हामी सबै सरकारसँग हारगुहार गरे हो होइन। तत्कालीन टाइममा कङ्ग्रेस, एमाले, माओवादी उहाँहरू सबैलाई छर्लङ्ग थाहा छ, यो जनताहरू यिनीहरू मर्का छन्, पीडित छन् भन्ने पनि थाहा छ। उहाँले हरेकचोटि तिमीहरू पीडित छौ, तिमीहरूलाई समस्या भएको छ, सल्भ गरिदिन्छु भन्नुहुन्थ्यो, तर सल्भ त कहिले गरिदिनु भएन नि। सधैँ हामीलाई दुनो गाईको रूपमा युज गर्नुभयो, पर्यटन क्षेत्र आउनुभयो, इन्जोय गर्नुभयो, जानुभयो।
अहिले चाहिँ आश्वासन पाउनु भएको छ कि छैन?
तर अहिलेको सरकार के छ भने हामीले भनेको अहिलेको सरकार उहाँहरूको काम गराइ शैली हरेक कुरा हेर्दाखेरि जनताको एक्चुअल रियालिटी के हो, ठिक छ कि म अहिले भन्छु सरकारलाई चाहिन्छ, आवश्यक हो, पूर्वाधार गर्ने हो, राम्रो छ, जनतालाई नि बेनिफिट छ, राज्यलाई बेनिफिट छन्। 65 मिटर किन, 100-200 मिटर लिने हुन्छ, तर जनतालाई खुसी बनाएर चलन चल्तीको मुआब्जा दिएर उसले अर्को ठाउँमा व्यवसाय गर्न पाउने स्थिति हुनु पऱ्यो कि, त्यो तब खुसी भएर दिन्छ। हामी उठीबास लाएर सदियौँदेखि बसेको अल्पसङ्ख्यक जनजाति लगायत जो हाम्रो त्यहाँ गएपछि हाम्रो उठीबास लाग्छ, हामी कहीँ पनि हुन्न भने अनि हामीलाई फेवाताल के माया हुन्छ? हामीलाई कहीँ न थोरै भए पनि त बचेर रोजीरोटी गर्न पायो भने त ओहो सरकारले यति भए पनि सुनिदियो, हामीलाई थोरै भए पनि जगाइदियो, ल्यान्ड पुलिङ गरेर हामीलाई होइन जीविकोपार्जन गर्ने ठाउँ दियो भन्ने नि त हुन्छ। त्यसले गर्दा अहिलेको सरकार ल हेर्नु न, त्यो पहिलाको जस्तो पुरानो ढाडाको ए नमरिन्जेलसम्म पद नछोड्ने पाराका मान्छेहरू छैनन्, पुरै इन्जिनियरहरू डक्टरहरूको जमात भरिया छ, उहाँहरूले बुझ्नु होला नि त।
त्यो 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 अर्को पार्ट हो। तपाईँहरूलाई चाहिँ केही तपाईँहरूसँग चाहिँ पछि इन्टरेक्सन केही भएको छ भन्नु?
पर्सनली त्यस्तो अनेस्टली भन्छौँ, पर्सनली केही भएको छैन। तर हाम्रो माध्यम, हाम्रो चाहना के हो भने हामीले लिगल प्रुफ छन्, त्यही गरेर तपाईँहरू मिडिया त हाम्रो आवाजविहीनको आवाज तपाईँहरू हो नि त होइन, त्यसले गर्दा तपाईँहरूको आवाजले उहाँहरूको कानसम्म पुग्छ होला भन्ने आशा मात्रै हो।
अब यसमै गरौँ। अब यहाँ त के देखियो भने अहिलेको यसो सिनारियो हेर्दा तपाईँले भन्न त व्यक्तिगत रूपमा कसैलाई पनि भन्नु भएन, म पनि भन्दिनँ, तर जहाँ चाहिँ जो चाहिँ अब जसको चाहिँ भेस्टेड इन्ट्रेस्ट छ त्यो पनि सरकारकै वा अहिलेको सत्तारूढ दलकै पार्टीको एउटा मान्छे अङ्ग छ, र जो चाहिँ पीडित छ त्यो पनि छ। अब कतापट्टि चाहिँ न्याय जाला होइन, कसको चाहिँ जित होला भन्ने त यहाँ अझै पनि त्यस्तो त्यो एउटा छ नि होइन।
अब यस्तो छ, मैले त तपाईँलाई हाम्रो त रोदन के हो भने मान्छेले हुन त जति रोए पनि केही हुनेवाला जस्तो देख्दैन। कहिलेकाहीँ यसो हेऱ्यो भने अब राति 3 बजी गएर डोजर हानिदिनुहुन्छ, सुत्यो बेला अब ज्यान बचाउनु पऱ्यो भाग्ने नै होला त्यो बेला होइन। तर होइन भने के हो भने हामी लिगली नेपाली नागरिक भएर नेपालमा आफ्नो सम्पत्तिको अधिकार संविधानमै छ भने हामीले गल्ती के छ, हाम्रो एक्चुअल गल्ती के छ? सर्वोच्चको फैसलामा पनि उहाँहरूले जे जे कागज पेस गरेर निर्णय गराउन वकिलहरू लाग्नु भएको छ सबै फेक कागज हो, हामी ग्यारेन्टी दिन सक्छौँ। किन हामीसँग प्रुफ छ, हामीसँग ठेलीका ठेली सुरुदेखि अहिलेसम्म छन्। उहाँहरूले जे जे प्रतिवेदन पेस गर्नुभएको छ जम्मै फेक गरेको आधारमा निर्णय भएको छ।
निर्णय कसरी भयो त तपाईँहरूलाई थाहा छ। नेपालमा निर्णय यस्तै यस्तै हुन्छन्, अनि पछि ओहो भद्रगोल भयो भन्ने खाले हुन्छ, तर मर्ने मरिसकेका हुन्छ, पछि गल्ती भएको छ भन्ने जस्तो हुन्छ। तर त्यसले गर्दाखेरि हाम्रो के हो भने यो पुनर्मूल्याङ्कन हुनुपर्छ, पुनर्विचार हुनुपर्छ भन्ने एक थरी हो। अर्को थरी के हो भने कहीँ न कहीँ अहिलेको जमानामा हिजोको जस्तो छैन। आजको सरकारले, आजका हामी व्यवसायीले गरेका गल्ती भोलि छर्लङ्ग निक्लिन थालेका छन्, जनता जागरुक भएको छन्। हेर्नुहोस्, सबैसँग हातमा फोन छ, भिडियो छ, जेन छ। त्यसले गर्दाखेरि खोज्दै जाने हो भने जे पनि भेटिन्छ। मैले त्यहाँ भेस्टेड इन्ट्रेस्टको कुरा के भन्न चाहन्छु भने साँच्चै कहीँ न कहीँ हामीलाई पनि लाग्छ, थोरै क्लु पाइसकेका छौँ, भेस्टेड इन्ट्रेस्ट छ, चिम्बार मान्छेहरूबाटै छ, हामीले त्यो क्लु पनि पाइसकेका छौँ, कम्पनीको नामहरू पनि भेटिसकेका छौँ। त्यसले गर्दाखेरि उहाँहरू एकदम बेसब्री से छिटोभन्दा छिटो उठ्यो भने यो आफ्नो कम्पनी सुरु गर्ने भन्ने कुरा नि हामीले क्लियरली देखिसकेका छौँ, हामीले सुनिसकेका छौँ। मैले त नक्साहरू पनि देखिसकेको छु, होइन, समहाउ लक्कीली देख्न पाएछु। तब न झस्के हामी, ओहो यो इन्ट्रेस्ट त यो पो रहेछ। ताप्लेजुङको मान्छेलाई इन्ट्रेस्ट छैन कि यहाँका लगानीकर्ताहरू ती एक लेभलका जो भूमिगत रूपमा अहिले देखिनु भएको छ उहाँहरूको इन्ट्रेस्ट बढी हाबी भएर फन्डिङ गर्नुहुन्छ, के गर्नुहुन्छ, यो इस्यु मरण दिनुहुन्न, छिटो त्यहाँको मान्छे हट्नु पर्यो, हाम्रो व्यवसाय चल्नु पर्यो भन्ने एक थरी छन्, त्यो त डिक्लेयर हो, किन अब देखिसकेको छ। त्यो हिसाबमा चाहिँ किन त भन्दा रत्नमन्दिर दरबार लिजमा लाउन चाहनुहुन्छ, होइन, हिमागिरी दरबार लिजमा चाहनुहुन्छ, जनताको उठाएको पार्क बनाउने भने 113 रोपनीको वसुन्धरा पार्क सिँगै कोही कम्पनीलाई लिजमा लाउन चाहनुहुन्छ शासकहरू भने यसको कुरा के हो त? त्यसो हाम्रो जग्गा उठेपछि पनि चाइनिज कम्पनी आउने हो कि को आउने हो, उहाँहरू इन्ट्रेस्ट लिजमा लगाएर कुम्ल्याउने कन्सेप्टको मात्रै खेल हो। यो देशै त्यस्तो भएको छ। त्यसले गर्दाखेरि अहिलेको सरकारले गम्भीर रूपमा स्टडी गरोस्, हेरोस् भन्ने नै हो। किनभने हामी इलिगल छैनौँ, हो हामीले जानेर नजानेर कहीँ कतै ताललाई यसो हुनुपर्ने भन्दा त्यस्तो गर्न सकेका छैन होला, त्यति नै हो। होइन भने त हामीले भर्याङ लाएर तालमा अतिक्रमण गरेका छैनौँ। अब ताल राम्रो ब्युटिफिकेसन गर्ने हो भने नगरपालिकाले त्यो ढल तत्काल बन्द गरोस्, ताल पुर्याउने काम बन्द गरोस्, माछा सेक्सनले माछा विकासको नाउँमा ती यावत खालका ती नचाहिने माछा हालिदिएर ती परापूर्वकादेखि भएका सहर माछा, कत्ले माछा, रेवा माछा, जो लोकल रैथाने माछा मासिसक्यो त्यो कुराहरू बन्द गरोस्। किनभने ब्युटिफिकेसन नेचर जोगाउने उहाँहरूले हो, सरकारले, हामीलाई के थाहा हुन्छ? अनि उहाँहरू बिगार्नेको कुरा हरेक कुरा बिगार्ने, त्यही कुरा लिज लगाएर फाइदा खान अग्रसर हुने, अनि जनता निमुखा जनताले थाहै नपाइकन हामी भूमाफिया भएर हाम्रो घरबार छोडेर उठेर हिँड्नु पर्ने, राज्यले हामीलाई न्याय गर्नु परेन, त्यति नै हो हाम्रो माग।
अब यो अन्त्यमा चाहिँ जस्तो तपाईँहरूले मुद्दामा जानुभयो, त्यो अरूलाई छोड्नुभयो, तपाईँहरूको त्यही अब रत्न मन्दिर दरबारदेखि हिमागृह भन्नुभयो भनेको त्यो चाहिँ अब अहिलेको तपाईँले अहिले गरिरहेको कुराकानी हेर्दा त सबै जग्गाहरू लिगल देखिन्छन्, सामान्यतया जग्गा धनीहरूको कसैको पनि दोष छैन। तपाईँहरू यति मात्रै क्षेत्र लिएर जाने चाहिँ होला, तपाईँहरू व्यक्तिगत रूपमा त व्यक्तिगत आफ्नो जोगाउँ भन्ने होला, तर वास्तवमा अरूलाई चाहिँ अन्याय हुँदैन यति गर्दा?
बिल्कुल यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब हामी देशको खाले नेता पनि परिएन छ हेर्नुहोस्, र हामीले बोलेको कुरा ए माफियाले बोल्यो भनेर तपाईँ हाम्रो इन्टरभ्यूको तलै अब कतिले ए भूमाफिया जग्गा मिचेर खाएको भनी भोलिबाट कमेन्ट र ट्याग आउँछ, मलाई देखिसकेको छु। यो अहिले त्यस्तै संस्कारै यस्तो भएको छ। तर इनफ्याक्ट के हो भने हो, सबैलाई अन्याय परेको छ, सबैलाई अन्याय परेको छ। तर त्यो साइडको जग्गातिर जो मैले भनिरहेको छु जमानादेखि, अहिले होइन जमानादेखि रोकिएको थियो, पूर्वाधार नबनाऊ है, ग्रिन बेल्ट बनाउने यावत विविध कुरा बनाउने भन्ने थियो। पछि संशोधित भएर 65 मिटरमा झऱ्यो, छुट्टै कुरा हो। त्योभन्दा माथि बनाऊ तर नक्सा नपाए नि बनाउने भए भोगचलन गरेर खाऊ है भन्ने जस्तो अनसुनको कुरा छ। त्यसमा नि इन्ट्रेस्ट त पक्कै थियो होला, कुनैले त्यही इन्ट्रेस्ट जगाउन 65 मिटर मात्रै गरेर छुट्न खोज्नु भयो होला, जे गर्नु गर्नु, तर त्यता कम ड्यामेज हुने हो। त्यहाँ पूर्वाधार बनेका छैनन्। यहाँ त नगरपालिकाले बनाऊ भनेर, ब्याङ्कले बनाऊ भनेर पैसा लगानी गरेर बने। आज 70-80 करोड पर्ने, 1 अरब पर्ने प्रपर्टी छ, राज्यले मुआब्जा दियो भने 15-20 करोड दिएला, अनि त्यो 80 करोड कसले तिर्दिन्छ? ब्याङ्कै लोन छ 50 करोड, अब 30 करोड बाँकी 7 पुस्तासम्म ऋण भएर मर्ने, सुसाइड गर्ने, कसले तिर्दिन्छ त? यो खालि गम्भीर असर पर्छ भने हो। राज्यले अहिले पनि पुनर्विचार गर्यो भने फेवाताललाई एक्चुअल चाहिने कति हो? 20, 25, 30 मिटर भयो भने त पार्क बन्ला, फुड ट्र्याक बन्ला, होइन? अब यो इमर्जेन्सी सर्भिसको भेहिकलको लागि मात्रै खोल्ने टाइपको भेहिकल मुभमेन्ट हुने होला, होइन? अरू बेला त व्हिलचेयर सुइलचेयर हिँड्ने खालका, होइन, रमणीय सब ताल इन्जोय गर्ने ढलहरू बन्ने त्यहीँभित्र बन्छन् होला नि त। अब जनताकै मात्रै उठाएर हुने हो भने त कति चारो उठ्ने हो, उठायो भयो, राज्यले मुआब्जा दिएर उठायो भयो। हामीले त माग के हो भने राज्यलाई साँच्चै चाहिन्छ भने जनता खुसी बनाएर, जनता खुसी बनाएर रुवाएर होइन कि जनता खुसी बनाएर। अहिले तपाईँले मन्त्रीज्यू भन्नुहुन्थ्यो नि, हाम्रो गणेशजीको ठुलो एयरपोर्ट बनाउन आन्दोलनमा म पनि एउटा प्रमुख भूमिकाकारी हो, तर उहाँको जग्गा दुईचोटि अधिग्रहण परेछ। उहाँले अस्ति हामीलाई आफ्नो दुःख एयरपोर्ट पीडित हो भने मापदण्डको पीडित हुँदाखेरि त्यस्तै हो क्या।
उहाँ त एयरपोर्टको चाहिँ पीडित।
अब त्यो प्राइम जग्गा बेचेर अर्को ठाउँ सर्यो, त्योमा अलिकति घट्यो, अहिले घटेर उहाँले भन्दै हुन्थ्यो म त डाँडा छेउमा थोरै किनेको छु भनेर, किनभने प्राइम जग्गाको मूल्य राज्यले गर्नै सक्दैन, त्यो रूपमा क्षतिपूर्ति दिन सक्दैन। विकसित धनी देशहरूले सक्छ, तर हाम्रो देश त त्यस्तै नै हो। त्यसले गर्दाखेरि के हो भने जग्गा धेरै उठाउनुभन्दा कम उठाएर ल्यान्ड पुलिङ गरेर जनता आपसी अन्डरस्ट्यान्डिङ मिल्ने माहौल भयो भने थोरै खर्चमा धेरै विकास र ब्युटिफिकेसन गर्न सकिन्छ। न कि अब 65 मिटर ठ्याक्कै आधार के हो त? केलाई चाहियो 65 मिटर? 30 मिटर किन हुन सक्दैन? जनताकै जग्गा हो, 30 मिटर किन हुन सक्दैन? र कहीँ कहीँ पुरिएको 200 300 400 मिटर जग्गा पुरिएछ भने त्यो 65 मिटर लगाएर बाँकी उन्मुक्ति दिन खोज्या हो कि त्यहाँ केही कार्यक्रम छन् कि साथीहरूको? त्यो पनि त हुनु भएन नि त। यदि पुरिएको हो भने त, इलिगल हो भने त त्यो पनि त ड्रेसिङ गरेर निकालेर ल्याउनु पऱ्यो नि त।
तपाईँहरूसँग
फेरि 65 मिटर पछि त त्यो पनि लिगल हुने होला। त्यसले गर्दाखेरि कुरा के हो भने यो एकतिर देखाएर अर्कोतिर धुलो सोझाउने पारेको कुरा गर्नु भएन, क्लियर कट आउनु पऱ्यो। राज्यले हामी यो गर्छौँ, यस्तो हुन्छ, विस्थापितलाई यो गर्छौँ, तपाईँहरू जानु पर्दैन है, तपाईँहरू ल्यान्ड पुलिङ गरेर यो गर्छौँ भने त मान्छे आतिन्थेन नि त।
अब चाहिँ यो तपाईँहरूको समस्या समाधानको बल चाहिँ कसको कोर्टमा छ, सरकारको कि न्यायालयको?
अब यो मूलत हाम्रो अभिभावक भने नि जे भने पनि मेरो घरमा मेरो बुवा आमा हो भने हामी देशवासी जनताको हकमा नेपाल सरकार हो। नेपाल सरकारले कहीँ कतै टेक्निकली कानुनी कुरा अड्क्यो भने बल्ल न्यायालय हो, होइन? अब नेपाल सरकारले हेरिदिनु पऱ्यो, न्यायालयको कहीँ न कहीँ टेक्निकल मिस्टेक भएको छ। उहाँहरू फिल्डमा गएर यत्रो ठुलो इस्यु फिल्डमा गएर निर्णय गर्दा भए राम्रो हुन्थ्यो नि त। फिल्डै भिजिट गरेर हामीले त अहिले पनि माग्छ हाम्रो एक्चुअल स्थिति के हो त नि हेरिदिनुहोस् न, अनुगमन गरेर निर्णय गरिदिनु न। के त्यति पनि विवेक पुऱ्याउन सकिँदैन र? त्यति बिजी छ र हाम्रो देश सानै छ। उहाँहरू फिल्डमा गएर हेऱ्यो भने हो प्रतिवेदन भनेअनुसार इस्यु त यस्तै रहेछ भन्ने भयो भने त थोरै कम ड्यामेज हुन्छ होला नि त। त्यही भएर कस्तो हो भने न्यायालयले पनि पुनर्विचार गर्दाखेरि केही बिग्रिने होइन। मैले बोलेँ अब मेरो कुरा मैले किन काट्ने भन्ने सोच्ने हो भने त अब त्यस्तै हेर्नुहोस्, यो इगोको देश हो हाम्रो, होइन भन्ने हो भने गल्ती कहीँ न कहीँ भएको छ। जनताको एक्चुअल जनताको जग्गा हो कहीँ हेर्नु पऱ्यो र त्यसले गर्दाखेरि के हो भने ड्यामेज कति हुन्छ, कसरी ब्युटिफिकेसन गर्न सकिन्छ, न कि यो मुद्दा मामला मात्रै गर्ने, निर्णय गर्ने, आन्दोलन मात्रै गरेर त कहिल्यै निर्णय हुँदैन। अहिले सुकुम्बासीको कुरा यहाँ काठमाडौँमा यहीँ छु, तपाईँहरू हामी देखिरहेछौँ। 60 सालभन्दा अगाडि त केही थिएन, हामी त त्यस्तो पनि होइन, हामी त सदियौँदेखि त्यहीँ छौँ। अहिलेको सोच आउनुभन्दा पहिल्यै त्यहीँ छौँ, उपत्यका नगर विकास आउनुभन्दा पहिल्यै त्यहीँ छौँ। त्यहाँ हाम्रो बाबुबाजेको गल्ती पानीको छेउमा मानव सभ्यता पानी जहाँ छ त्यहीँ हुनु नै गल्ती रहेछ, त्यति नै हो। हामीले के गरेका छौँ
गल्ती त्यो भन्दा पनि अहिले गल्ती नभनौँ न, अहिले समस्या कहाँ हो भने कतिपय ठाउँहरूमा तपाईँहरू त अब सदियौँदेखि बस्नु भएको समस्या भएन, जस्तो हामी बालुवाटार जग्गा भन्छौँ, बाल मन्दिर जग्गा भन्छौँ, के भन्छौँ, ती सबै प्रक्रिया चाहिँ पुर्याउने अनि कानुनी रूपमा दर्ता पनि हुने, तर ती चाहिँ कुनै न कुनै रूपमा सरकारी जग्गा हडपिया, त्यसकै भेलमा चाहिँ तपाईँहरू पनि पर्नुभयो कि जस्तो चाहिँ।
हो? कुरा सुन्दा अहिले न्यायालयको कुरा सुन्दा, वकिल साहबहरूको कुरा सुन्दा अहिले सरकारी जग्गा भनेपछि एकदम हार्ड एन्ड फास्ट निर्णय हुन्छ, कहिलेकाहीँ नसोचिकन ब्लन्टली उठाउने भन्ने निर्णय हुन्छ भन्ने सुनिन्छ कि। अब तर त्यो कतिको जायज हो, किनभने जहाँ एक्चुअली त सरकारका गल्ती जनताले क्षतिपूर्ति तिरिराख्नु भएको छ। त्यही बालुवाटार पनि एका दुईले सेटिङ गरेकै रहेछन् नि त, होइन? किन सरकारी जग्गा मेलोमेता सेटिङ गरे हो, तर 4 चरण 5 चरण पछिको मान्छेले किन्दा त राजस्व लिएको छ, मालपोत गएको छ, सबै कुरो देखिएको छ, उसको के गल्ती? तर चोरेको धन चोरी हुँदा किन्यो भने अब कसरी थाहा हुने चोरेको कि नचोरेको हुने भने त्यस्ता खाले इस्युले गर्दा के भयो भने हो केहीले बदमास गरिराख्दा, केहीले उच्च पदस्थ अधिकारीहरूको गल्ती सेटिङले गल्ती गरिराख्दा सोझा हामी जस्ता घुन पिसिन्छ जस्तो लाग्यो कि। अहिले पनि हामीले देखेको के हो भने अमेरिका र इरानलाई हान्दा टेररिस्ट हुने, हानेको हाने गर्न पाइने, इरानले हान्दा टेररिस्टले हान्यो भनेर फेरि रोइलो रोइराखे जस्तो हुने। त्यही भएर यो राम्रो के अरे ठुलो टेररिस्टलाई मार्दा अरू सर्वसाधारण घुन पिसिए जस्तो पिसिने पिसिरहन् भन्ने हो भने त अब दुर्भाग्य हामी नेपालीहरू जन्मिएछ भन्ने नै हो। अरू त नर्त त के हो भने हामी सबै छ बाबा, हाम्रो गल्ती के? हामी त्यसै अहिले भूमाफियाको बिल्ला लगाइरहेछ, साँच्चै भूमाफिया हो कि भने त निद्रा आउने भइसक्यो, थाहै नपाइकन यस्तो भएको छ। त्यसले गर्दाखेरि मात्र के हो भने यो राज्यमा कानुन व्यवस्था छ, सिस्टम छ भने पुनर्मूल्यांकन हुनुपर्छ, राज्यले आएर हेर्नुपर्छ।
तपाईँ त अब नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि हुनुहुन्छ। त्यो पोखरामा जुन 65 मिटरको अहिले मापदण्ड भनेर जुन भनिएको छ, तीभित्र चाहिँ जुन व्यवसाय गरेर वा व्यक्तिगत रूपमा पनि ऋण लिएको बैङ्कको ऋणहरू के कति छ, केही तथ्याङ्क छ?
अहिलेको हकमा तपाईँलाई भन्दा अहिले म धेरै जम्मै ठाउँ भास गइनँ। हेर्नुहोस्, यही 22 धुरीको बिचमा मात्रै पनि करिब 2-2.5 अर्ब ऋण लिनुभएको छ उहाँले। यदि पूर्जा नहुन्थ्यो, इलिगल हुन्थ्यो भने कसरी गर्नुहुन्थ्यो? यसमा 4वटा ठुला पूर्वाधार परेछन्, उहाँहरूको एभरेजमा 50 करोड जतिको लोन छ, हामी सबैको 2-4 करोड अरू सबैको छ भने उहाँहरूको 4वटाको मात्रै 2 अरब जतिको लोन छ। ब्याङ्कले इलिगल भए त दिन्थेन। फेरि एकदमै देशकै नमुना टाइपको होटलहरू छन् बनाउनु भएको, राज्यले बना भन्यो, ए भिजिट पोखरा एयर, भिजिट नेपाल एयरको कुरा छ, तिमीहरू पूर्वाधार नबनाउनु, एयरपोर्ट बन्दैछ बनाऊ भन्नुभयो। उहाँहरू ब्याङ्क पनि इन्ट्रेस्टेड भयो, ठुला ब्याङ्क सबै आउनुभयो, घर आएर ए रात दिन पैसा लिनु सस्तोमा दिन्छु भन्नुभयो। तर हामीलाई त कति ठुलो अभिशाप लाग्यो। यही बिचमा पछि भूकम्प आयो, भूकम्पपछि कोरोना आयो, कोरोना पछि ब्याङ्कहरूले के भन्न थाल्नुभयो, तिमीहरू डेन्जर जोन छ, मापदण्ड इस्यु परेको छ, तिमीहरूलाई सब्सिडी दिएर 3-4%मा राज्यले राहत दिएको थियो नि, हामी यो मापदण्ड पर्नेलाई 18% लाग्यो। यसै त मरिसकेको छ, झन् ब्याङ्कले मार्थ्यो, किनभने ब्याङ्कको पैसा डुब्छ कि भनेर पेरले छिटो पैसा तिर्नु। अब ढुङ्गा माटो बेचेर पुग्दैन, जग्गा बेच्न दिँदैन, जग्गा बेच्न राज्यले दिँदैन, ब्याङ्कले पैसा तिर भन्छ। हिजो नखाने बेला नि खा खा भन्यो, आज चाहिँ अब ले ले भन्छ, के निचर्ने, निचरेर के आउँछ भने जस्तो। अनि के व्यवसायले के दिन्छ? जग्गा बेच्न पाउँदैन, लोन थप्न पाउँदैन, होइन? व्यवसाय चल्नलाई अब थप पैसा छैन, धिक्री धिक्री गरेर बत्ती बाल्ने स्थिति छ भने राज्यको यो गलत अनिर्णयले गर्दाखेरि के भयो, हाम्रो जिन्दगी नर्क भयो हेर्नुहोस्। किनभने साँच्चै अब छोरीको बिहा गर्नु पर्यो, ब्याङ्कमा जग्गा राख्नु पाउँदैन, औषधि मूलो गर्नु पर्यो, जग्गा बेच्न पाउँदैन, अंश बन्न गर्नु पर्यो, त्यो पनि पाउँदैन। उहाँहरूले किन 40-45 वर्षसम्म यस्तो अनिर्णय गर्नु? फेरि बेला बेला घर पनि बना, सम्पन्न ले भनेर बनाएर उकेर लाएर छोडिदिनु भयो। त आज फेरि उहाँहरू भन्नुहुन्छ तिमीहरू इलिगल भन्नुहुन्छ। यो निर्णय कसको, दोष कसको, गल्ती कसको? त्यो एकदमै गलत, यस्तो हास्यास्पद छ कि हेर्नुहोस्। त्यसले गर्दाखेरि उहाँहरूको नादानीपनले, नालायकपनले जनता यति पिल्स्यो, यति मर्नु न बाँच्नुको स्थितिमा पुगिसकेको छ। तैपनि अहिले फेरि के छ, टोजर हानिदिने हो, सबै इलिगल हो, सर्वोच्चको फैसला। ए फैसला यार, देश रहे जनता रहेन देश हुने हो, जनता मारेर मात्रै हुने हो र? अहिले त सुकुम्बासीहरूको हकमा त रेलले त सरकारले त भनेको छ, यी साँच्चै सुकुम्बासी यिनीहरूलाई होइन व्यवस्थापन हुनुपर्छ भन्नुभयो नि त, हो नि त। हाम्रो व्यवस्थापन खोइ? उहाँहरूको गलत निर्णयको कारणले हामीले साँच्चै तालमा के गरे हौँ? कहीँ कहीँ दर्ता भएको छ कि हामीलाई पनि थाहा छ, कहीँ सेटिङ भएको छ, सस्ता किनेका छन्, ठुलो प्रोजेक्ट आउँदै हुनुहुन्छ, उहाँहरूको डिजाइन बुझिएको छ। तर हाम्रो गल्ती के? हामी त बाटोको मापदण्ड बिहोरेर बस्यौँ होइन, छोडेर आफूले बिना मुआब्जा लिएर बाटो मापदण्ड बनाएको। हाम्रो एरियामा त अझ बाटो पनि राजाले 3 मिटर बनाए महारानी ल्याउनलाई, त्यहाँपछि छोडिदिए, अनि अरू ठाउँ बाटो बने हामी मापदण्ड पीडित, त्यहाँ चाहिँ मापदण्ड इस्यु हुने, सरकारले पनि बाटो बनाएन, हामीले आधा पैसा तिरेर महानगरसँग साझेदारी गरेर राज्यको मूल सडक हामीले पिच गरे हो। अनि हामी सधैँ दिएको छ, दिएको छ, त्याग गरेको छ, हामी सधैँ यातना परेछ। अहिले त त्यति नै भएन, अब यिनीहरूलाई उठीबासी लगायो भने 66 मिटरको बेनिफिट हुन्छ भन्ने मान्छेहरू एक्टिभ भएर अब उठाउनै पर्छ भन्ने टाइपको कुरा आइरहेछ। अब यो कतिसम्मको अन्याय हो? अब त्यो भएर अब यो भन्दा पनि के धेरैचोटि भनियो, धेरै अब हाम्रा शासकहरूलाई भनियो, उहाँहरूले त यिनीहरू जहिलेसम्म मापदण्ड पीडित भइरहन्छ त्यसलेसम्म हामीलाई ट्रिट गर्दा रहेछन् भनेर सोध्नु भएको। अहिले हाम्रो सराप लाएर होला सबै कुना कुना लुकेर बस्नु भएको छ, यही भएर।
त्यो अन्तिममा केही भन्न चाहनुहुन्छ?
म अन्तिममा यहाँहरू सबैलाई के भन्न चाहन्छु भने तपाईँहरू देशवासी जसले पनि यो सुनिराख्नु भएको छ, फेवाताल साँच्चै 65 मिटर जनताले अतिक्रमण गरेका हुन् भन्ने लाग्छ, होइन हेर्नुहोस्। किनभने फेवाताल आज पामेको फाँटतिर धेरै पुरिएर घटेको हो, ताल घटेको हो। ताल यस्तो पनि थिएन, ताल माटे बाँध हुँदा सानो थियो, पोखरी पोखरीको सहर भएर पोखरा भएको हेर्नुहोस्। र त्यसलाई 2018 सालमा महेन्द्र राजाले र त्योभन्दा अगाडि राणाहरूले बाँध बाँधेर अलि ठुलो ब्युटिफिकेसन टाइप बनाएको भएर बढ्दै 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 गएर 31 सालको बाँध अझ ठुलो भएको भएर यो रूप लिएको हो। त्यसले गर्दाखेरि ताल ठुलो भयो, रमाइलो भएको छ। तर ताल फोहोर भएको छ, पोल्युसन भएको छ, त्यो कुरो हो, त्यो त राज्यले गर्नु पऱ्यो नि। भने आज हामी जनता त्यहाँका ताल वर बस्ने यतापट्टि तालपारी गुरुङ बस्तीहरू हामी अतिक्रमण गर्ने भूमाफिया होइनौँ। तर कहीँ न कहीँ राज्यले गलत टाइममा, सही टाइममा गलत के अरे सही निर्णय गर्न सकेन, गलतको रूपमा रोकेर राखिदियो। आज अस्तव्यस्त व्यथित देखियो। सुन्दाखेरि फेवाताल कुरूप भएको छ, फोहोर मिसेछ भन्छ, फोहोर मिसाउँछ नगरपालिका, गाली खान्छ जनता। त्यसले गर्दाखेरि यो जहाँ जहाँ गल्ती भएको छ सुधारौँ र 30 मिटर भयो भने कम ड्यामेज हुन्छ। यो सर्वसम्मत भएको निर्णयहरू थिए, त्यो गर्दाखेरि धेरै कम बस्तीहरू उठ्छन् र ब्युटिफिकेसनलाई पनि कम राज्यको खर्च हुन्छ। बरु मैले देखेको आवश्यक के हो भने पामेदेखि यता आउने सबै पानी ढलोबाट बग्ने ढलहरू त्यही एउटा मेन ढलमा हालेर, जस्तो कि नैनीतालमा हामी देख्न सक्छौँ चारैतिर बस्ती छ, बिचमा खाल्टा ताल छ, उहाँहरूले ढल डाइभर्ट गर्नुभएको छ र त ताल सफा छन्। हो, त्यस्तो टाइपको वैज्ञानिक सोच ल्याएर गर्दाखेरि राम्रो हुन्छ, न कि जनता सबै उठाएर राम्रो बनाउने हो भने जनतै नरहे विकासको के अर्थ हुन्छ। त्यो हिसाबमा यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। हाम्रो सबै आधिकारिकता कागजहरू छन्, हामी मात्रै होइन, त्यहाँको अधिकांश पोखराको फेवातालको छेउमा बस्नेहरूका छन्। तर हो, ताल पुरिएको छ, तालमा त्यहाँ दूषित दर्ता पनि भएका छन्। अब त्यो गर्नेहरूको लागि त फेरि अहिले त छानबिन बने नि, त्यो पनि गरौँ न, उहाँहरूलाई कारवाही गरेर त्यो हटाउँ न। त्यो गर्दाखेरि के हुन्छ, ताल पुरानो स्थितिमा फर्किन सक्छ, न कि जनताको उठीबास लाएर यो गर्ने होइन। बरु ब्युटिफिकेसनलाई कति चाहिन्छ, त्यहाँका जनता यदि सहज रूपमा राम्रो रूपमा राज्यले ल है तपाईँ हामी मिलेर यो गरौँ भन्ने वार्ता गऱ्यो भने सबै कुरा मिल्छ भन्ने लाग्छ, न कि यो हार्ड एन्ड फास्ट डोजर गयो भत्काएर मात्रै हुने कुरा होइन। किनभने उहाँहरू इलिगल होइन हो, उहाँहरूको बस्ती केही अहिले बनेका छाप्रा पूर्जा के अरे सम्पन्न नलिकन नक्सा नलिई बनेको भने हुन्, हामीलाई पनि थाहा छ। तर त्यो त हटाउनु पऱ्यो नि त, अब बन्न दिनु भएन नि त। ठुला मान्छेहरूले बनाउने बेलामा ऊ को को प्रहरीका अफिसर को को कारवाही परेर उहाँहरू सेटिङमा बनाउनु दिएर आज कारवाही परेको नि तपाईँहरू न्युजमा देख्नु भयो। उहाँहरू पैसा कमाउने बेलामा हुने बेलामा आफू पनि बनाउने गर्ने सेटिङ गर्ने, अनि अर्काको घर 4 बजे 3 बजे राति भत्काउनुपर्छ। तपाईँहरूको इलिगल हो भने त आर्मी पुलिस बालन सरकारले त्यहाँ गर्नुपर्छ त, दिउँसो राति गर्नु पनि पर्दैन। जनतालाई कन्भिन्स गर्नुहोस्, जनतालाई टाइम दिनुहोस्, जनतासँग वार्ता गरेर तपाईँहरूले यो हुन्छ, तपाईँहरूले मुआब्जा पाउँछ भने त सबैले छोड्छन्, किन छोड्दैन? राज्यको विकासमा जनता विरोधी होइन। त्यसले गर्दा सम्पूर्णलाई म त आग्रह गर्न चाहन्छु, सबै एकै नासमा एउटै डालोमा हालेर नहेरिदिनुहोस्। फेवाताल चाहिन्छ जति चाहिन्छ विकासको लागि जनता दिन तयार छन्, तर त्यतिकै जनताले दिइराख्दाखेरि ऊ मरेर दिनुपर्ने हो भने दिएको के अर्थ, मारिदिए भइहाल्यो। होइन भन्ने हो भने विकास गर्ने हो भने सबैलाई मिलाएर, यो देशकै नागरिक हुन्, सबैलाई मिलाएर लाँदाखेरि सबैले मान्छन्। यति नै कुरा राख्न चाहन्छु।
हुन्छ, आउनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद।
Extreme Energy Drink.